नागरिक संवाद।
नमस्कार, रेडियो नागरिकको नियमित प्रस्तुति नागरिक संवादमा स्वागत छ। म कमल छेत्री। आज हामी कार्यक्रममा सिनियर मुटुरोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलसँग कुरा गर्दैछौँ। ग्रान्ड इन्टरनेसनल हस्पिटलमा कार्यरत डाक्टर ओममूर्ति अनिल विगत लामो समयदेखि मुटु सम्बन्धी रोगहरूलाई रोकथाम गर्नका लागि सक्रिय भएर लागिरहनु भएको छ। डाक्टर ओममूर्ति अनिल स्वास्थ्य सम्बन्धी ज्ञानले भरिएको चर्चित पुस्तक म पनि डाक्टरको लेखक समेत हुनुहुन्छ। उहाँसँग विशेष गरी मुटु र मुटु सम्बन्धी रोगहरू, मुटुलाई स्वस्थ कसरी राख्न सकिन्छ, नेपालमा मुटु रोगको अवस्था, नेपालीहरू मुटु सम्बन्धी कतिको सचेत छन् लगायतका प्रसङ्गमा कुरा गर्नेछौँ। डाक्टर ओममूर्ति अनिल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रम नागरिक संवादमा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु।
अब हाम्रो कुराकानीलाई नै अघि बढाउँ। सुरुमा म तपाईँलाई प्रश्न सोधेँ, मुटु रोग विशेषज्ञ हुनुहुन्छ, सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न, मुटु भनेको के हो?
मुटु भनेको शरीरको यस्तो अङ्ग हो जसको प्रमुख काम शरीरको सम्पूर्ण अङ्गहरूलाई शुद्ध रगत प्रदान गर्ने र अशुद्ध रगत जुन शरीरको विभिन्न भागबाट आउँछ त्यो मुटुमा पुगेपछि फोक्सोसम्म फेरि त्यसलाई पुर्याएर शुद्ध भएर फेरि त्यो मुटुमा आउँछ। अनि मुटुले त्यो रगतको माध्यमले शरीरको सम्पूर्ण तन्तु र कोषहरूलाई पोषण तत्त्व र अक्सिजनको सञ्चार गर्ने हो। भन्नाले मुटु एउटा पम्प गर्ने, प्रत्येक सेकेन्ड हाम्रो मुटु प्रत्येक दिन लगभग लगभग 1 लाख पटक धड्किन्छ र मुटु आफ्नो काम छोड्यो भने मान्छेको मृत्यु हुन्छ। भन्नाले मुटु हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील र प्रत्येक सेकेन्ड काम गरिराख्ने अङ्ग हो, जसको प्रमुख काम मैले जुन भने न्युट्रिसन, पोषण तत्त्वहरू कोषहरूलाई पुर्याउने हो।
मानव शरीरको लागि मुटुको महत्त्व के छ?
अब मुटुको के छ भने अङ्गको आफ्नै महत्त्व छ। प्रत्येक अङ्गको भनौँ न, जसलाई रोग लाग्छ उसलाई लाग्छ कि मलाई यो नै रोग ठुलो छ, आँखाको होस् या छालाको होस्, प्रत्येक अङ्गको उत्तिकै महत्त्व छ। तर मुटु अरू अङ्गभन्दा मुटुको अलिक भूमिका अलिक फरक किन छ भने मुटु एउटा मात्रै हुन्छ र मुटु कुनै पनि बेला आराम गर्न पाउँदैन। मुटुलाई प्रत्येक सेकेन्ड धड्किनुपर्छ र जसको कारणले उमेर बढ्दै जाँदा मुटुको जुन एउटा हुन्छ नि, हामी कुनै पनि मेसिनको कुरा गरौँ, कुनै मोटरको कुरा गरौँ, प्रत्येकको एउटा लिमिट हुन्छ। त्यो हामीले जति प्रयोग बढी गऱ्यौँ त्यसपछि त्यसको चाहिँ आयु घट्दै जान्छ। कुनै पनि हामीले मानवले बनाएको यन्त्रहरूको कुरा गरौँ, तर यो यन्त्र यस्तो छ कि भगवान्ले यसरी बनाउनु भएको छ कि यसले प्रत्येक क्षण, मैले भनौँ यो जीवनभरिमा कतिचोटि धड्किनुपर्छ, विश्रामै नगरिकन धड्किनुपर्छ। त्यसैले तर यो कुरा हामी चाहिँ बिर्सिन्छौँ, हामी व्यक्तिले यो कुरालाई ध्यान दिँदैनौँ कि हाम्रो मुटुलाई, जुन मुटुको आधारमा सम्पूर्ण अङ्गहरूको क्रियाकलाप डिपेन्डेन्ट हुन्छ, त्यो मुटुलाई आवश्यक के के आवश्यकता छ, त्यो मुटुलाई सजिलो पार्नको लागि हामी के गर्ने, त्यसलाई गाह्रो कसरी गाह्रो हुने वातावरणलाई कसरी हामीले हटाउने, यतातिरबाट हामी ध्यान नदिएको कारणले आजको दिनमा असङ्ख्य मानिसहरू मुटु रोगको चपेटामा परेका छन्। र विशेष गरेर यो जुन 100 वर्षमा मुटु रोग लाग्नुपर्ने 80 वर्षमा हुन थाल्यो, त्यसपछि 60 वर्षमा, 50 वर्षमा, 40 वर्ष, यो घट्दै किन गइरहेछ भने हामीले यो जुन महत्त्वपूर्ण अङ्ग हो, यो महत्त्वपूर्ण अङ्गलाई हामीले सोचेको जस्तो, चाहेको जस्तो हामीले त्यसलाई केयर गर्न नसकेर हो।
एक मुटुलाई स्वस्थ राख्नको लागि के गर्नुपर्छ?
यस्तो छ, यसमा चाहिँ मुटु अब यति हामी इमेजिन गर्न सक्छौँ कि कति शक्तिशाली अर्गेन होला, कति स्वस्थ अर्गेन होला कि प्रत्येक क्षण यो धड्किए पनि यसमा पचासौँ वर्षसम्म बिना रोगको, 60 वर्ष 80 वर्षसम्म बिना रोगको चल्न सक्छ भने मानिसले त यस्तो कुनै यन्त्र अहिलेसम्म बनाइसकेको छैन। भन्नाले भगवान्ले बनाएको यो जुन यन्त्र छ, यो अङ्ग छ, यसलाई यदि हामीले नेचुरल तरिकाले यदि हामी राख्न सक्यौँ भने, मेरो वर्ड मैले जुन भने नेचुरल, प्राकृतिक तरिकाले यसलाई हामी एप्रोच गऱ्यौँ, यसलाई जोखिमलाई हटायौँ भने अनि यसमा जोखिम हुन दिएन भने अनि हामी यो अङ्गलाई जस्तो छ त्यस्तै राख्न सक्छौँ। उमेर बित्दै जाँदा पनि यसमा चाहिँ रोगहरू थुप्रिँदै जानबाट हामी रोक्न सक्छौँ। मैले प्राकृतिक किन भने भन्दाखेरि हामीले जुन आजको दिनमा जुन हाम्रो व्यवहारमा परिवर्तन भएको छ, हाम्रो खानपिन, हाम्रो रहनसहन, हाम्रो बस्ने, उठ्ने, हिँड्ने, सोच्ने, गर्ने, खाने, जे कुरा भनौँ, मनुष्यले गर्ने जे कुरामा पनि जुन परिवर्तन भएको छ, यो परिवर्तन चाहिँ प्रकृतिभन्दा टाढा गइरहेछौँ हामी डे बाई डे। प्रकृतिभन्दा टाढा भनेको शाकाहारी खाना खानेकुराको ठाउँमा मांसाहारी खानेकुरा, हिँड्नुको सट्टा हामीले मोटर गाडीको प्रयोग गर्छौँ, स्वच्छ गाउँमा नबसेर हामी सहरतिर जान्छौँ भन्नाले हामी प्रदूषणको नजिकमा जान्छौँ, हामीले शान्त भएर बस्ने हाम्रो जुन एउटा हुन्छ धर्ममा विश्वास गर्ने, जुन ह्याप्पिनेस हुने, थोरै आम्दानीमा थोरै पैसामा रमाउने, अरूलाई मद्दत गर्ने, अरूको कुरा सुन्ने, अरूलाई क्रिटिसाइज नगर्ने, यस्ता धेरै जुन कुराहरू छन् आज जुन विकृतिको रूपमा हामी समाजमा देखिरहेछौँ। भन्नाले एक वर्डमा तपाईँ यदि भन्नुहुन्छ भने हामी प्रकृतिभन्दा, हामी नेचरभन्दा हामी टाढिँदैछौँ डे बाई डे, जसको कारणले हाम्रो मुटु चाहिँ जोखिममा पर्दैछ डे बाई डे।
तपाईँले मुटु रोगबाट मान्छे कसरी ग्रसित हुन्छ भन्ने कुरालाई जोड्नुभयो। मैले तपाईँलाई चाहिँ एउटा मुटुलाई स्वस्थ र तन्दुरुस्त राख्न के गर्नुपर्छ भन्ने प्रश्न।
एन्सर त्यसैमा छ। प्राय मुटु रोगका कारणहरू 90% कारणहरू हामीलाई थाहा छ र 5 देखि 10% कारण हामीलाई थाहा छैन, जुन रिसर्चले पत्ता लगाइ नसकेको अवस्था छ। भन्नाले हिडेन कारणहरू, अब कसैको जेनेटिक वंशानुगत हुन्छ, कसैको अरू कुनै कारणहरू हुन्छ, त्यो हामीलाई थाहा नभएको अवस्था छ। मान्छेलाई हार्ट एट्याक हुन्छ के कारणले थाहा भएन, तर अधिकांश कन्डिसनमा हामीलाई थाहा छ कि यो व्यक्तिलाई मुटु रोग लाग्यो, यो व्यक्तिलाई हार्ट एट्याक भयो, के कारणले भयो हामीलाई थाहा छ। प्रेसरको कारणले भयो या सुगरको कारणले भयो या कोलेस्ट्रोलको कारणले भयो या धुम्रपानको कारणले भयो या मदिरापानको कारणले भयो या मोटोपनाको कारणले भयो या शारीरिक निष्क्रियता या रिस, एङ्गर, क्रिटिसाइज भनौँ न जुन हाम्रो व्यवहारमा नकारात्मक कुराहरू छ, नेगेटिभ सोच्ने, प्रदूषणको कुरा गरौँ, यति जुन 10-12 वटा कारणहरू छन्, यो कारणहरू नै हाम्रो यो मुटु रोगको कारणहरू हुन्। यो जोखिम जुन हामी रिस्क फ्याक्टर भन्छौँ, यदि यो सबै कारणलाई हामीले समयमै नियन्त्रण पत्ता लगाउने र त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने हामीले मुटु रोगबाट बच्न सक्छौँ। अर्थात् तपाईँलाई सुगर, प्रेसर, कोलेस्ट्रोल छ भने त्यसको समयमै आइडेन्टिफाई गर्नुहोस्, औषधि समयमै खानुहोस्, ढिलो नगर्नुहोस् र यसको राम्रो नियन्त्रण गर्नुहोस् र समय समयमा यसको मोनिटरिङ गर्नुहोस्। तपाईँको डेली 1 घन्टा हिँडाइ छ कि छैन, तपाईँको वेट नियन्त्रणमा छ कि छैन, तपाईँलाई अब वेट बढी छ भने वेट घटाउन के गर्ने, त्यसपछि तपाईँको स्ट्रेसफुल लाइफ छ भने स्ट्रेस घटाउनुहोस्, खानपिनमा तपाईँ हेल्दी खानेकुरा खानुहोस्, त्यसपछि डेली 1 घन्टा व्यायामको अघि मैले कुरा गरेँ। त्यसैले यो जुन कुराहरू छन्, यदि तपाईँ चुरोट खानुहुन्छ भने कुनै न कुनै दिन हार्ट एट्याकको खतरा चाहिँ मान्छेमा हुन्छ। मदिरा खानु सेवन गर्नु भनेको पूर्ण रूपमा स्वास्थ्यको लागि हानिकारक भनेको रिसेन्ट रिसर्चहरूले देखाएको छ। भन्नाले यो कारणहरूलाई हामी समाधान गर्यौँ भने हामी मुटु रोगबाट बच्न सक्छौँ।
तपाईँले जोड्नुभयो मानसिक तनावले पनि मुटु रोग निम्ताउँछ भनेर। कसरी मानसिक रोगले, मानसिक तनावले मुटु रोग निम्त्याउँछ?
मानसिक तनावले अहिलेसम्म यदि हामी रिसर्चहरूको कुरा गऱ्यौँ भने जस्तै रिसले हार्ट एट्याक निम्त्याउँछ, मुटु रोग निम्त्याउँछ, डिप्रेसनले हार्ट एट्याक र मुटु रोग निम्त्याउँछ। मानसिक तनावको पनि डिफ्रेन्ट लेभल अफ मानसिक तनाव हुन्छ। एउटा साधारण एन्जाइटी जुन हामी भन्छौँ, मेरो कुनै कार्यक्रम छ, म कुनै इम्पोर्टेन्ट मिटिङमा इन्टरभ्यूको लागि गइरहेको छु, अलिअलि तनाव सबैलाई हुन्छ, त्यो नेचुरल हो। थोरै मान्छे हुन्छन् जुन जसलाई नकारात्मक परिस्थितिमा भनौँ न अप्ठ्यारो परिस्थितिमा पनि तनाव नहुने त्यस्ता मान्छेहरू पनि हुन्छन् समाजमा। तर अधिकांश व्यक्तिलाई अलिअलि तनाव त हुन्छ। तर जब त्यो व्यक्तिले तनाव, त्यो व्यक्तिको क्षमताभन्दा तनाव जब बढी हुन थाल्छ अनि ऊ जब स्ट्रेसमा आउँदाखेरि उसको शरीरमा विभिन्न किसिमका रसायनहरू, हार्मोनहरू उत्पन्न हुन थाल्छ र यो त्यो यदि त्यो धेरै दिनसम्म रहिरह्यो भने त्यसले मुटुको धड्कन बढाउने, उच्च रक्तचाप बढाउने, त्यसपछि कोलेस्ट्रोललाई बिगार्ने, त्यसै गरी डायबिटिज उत्पन्न गर्ने र धेरै यस्ता कुराहरू छन् कि अहिलेसम्म साइन्समा थाहा भएको छैन।
कि तनावले हार्ट एट्याक कसरी निम्त्याउँछ, तर एउटा धारणा चाहिँ बनिसकेको छ कि यदि अननेसेसरी प्रोलङ्ड यदि कसैलाई स्ट्रेस भयो, चाहे त्यो कामको तनाव होस् या घरमा कोही इम्पोर्टेन्ट मान्छेको मृत्यु भएर भएको तनाव होस् या कसैको पारिवारिक समस्याको कारणले तनाव होस्, आर्थिक समस्याको कारणले तनाव होस्, यो तनावहरूले मुटु रोग र हार्ट एट्याकको जोखिम बढाउँछ भनेर धेरै अध्ययनहरूमा पनि पुष्टि भइसकेको कुरा हो।
अनि यो मोटोपन र मुटुको सम्बन्ध कस्तो हुँदो रहेछ?
मोटोपना के छ भने अहिलेको अवस्थामा हामी नेपालीलाई, अधिकांश नेपालीलाई मोटोपना भएको आभास भएको छैन। यदि हामी वेट हेऱ्यौँ, हाइटको अनुपातमा जुन बडी मास इन्डेक्स हुन्छ, वेस्ट हिप रेसियो हुन्छ, धेरै तरिकाहरू छन् मोटोपना हो कि होइन पत्ता लगाउने। यदि हामी त्यो पत्ता लगाउन खोज्यौँ भने हामी मध्ये अधिकांश व्यक्ति मोटोपनाको क्याटेगोरीमा पर्छौँ। हामी ओभरवेट र ओबेसिटी जुन भनिन्छ, ओभरवेटको क्याटेगोरीमा पर्छौँ। र विशेष गरेर जुन यो क्राइटेरियाहरू छ यो पश्चिमी राष्ट्रका व्यक्तिहरूमा, वेस्टर्न पपुलेसनमा गरिएको हो। एसियन र साउथ एसियनको क्राइटेरिया झन् कम छ, भन्नाले थोरै वेटमा पनि हामी मोटोपनाको क्याटेगोरीमा जान्छौँ। मोटोपना भनेको आजको दिनमा विभिन्न रोगहरूका कारणको रूपमा, जस्तै मधुमेहको प्रमुख कारण मोटोपना हो, त्यसै गरी उच्च रक्तचापको, कोलेस्ट्रोलको, र यो जुन प्रेसर, सुगर, कोलेस्ट्रोल छ यसैले मुटु रोग लगाउँछ। मोटोपना आफैमा मुटु रोग लगाउँछ। जस्तै हामी मोटो व्यक्तिहरूको जब इको गर्छौँ, उनीहरूको हार्टको साइज ठुलो हुन्छ, चेम्बरहरूको साइज ठुलो हुन्छ, एओर्टाको साइज ठुलो हुन्छ, भल्भहरूमा अलिअलि लिकेज भएको हुन्छ। भन्नाले मोटोपना आफैले पनि मुटु रोग लगाउँछ र मोटोपनाले प्रेसर, सुगर, कोलेस्ट्रोल आदिको माध्यमले पनि मुटु रोग लगाउँछ। त्यसैले आजको दिनमा साउथ एसियामा बस्ने व्यक्तिहरूको लागि लिन एन्ड थिन हुनु एकदम जरुरी छ।
चिकित्सकहरूले खानेकुराहरूमा ध्यान नदिँदा मुटु रोग लगायतका समस्या धेरै देखिएको भन्ने गरेका छन्। मुटु रोग र खानेकुरा सम्बन्धी चाहिँ कस्तो सम्बन्ध छ, अलिकति प्रश्न पारिदिनुहोस् न, सबैले बुझ्ने गरेको। यो खानपिनको समय पनि छ, चाडबाडको समय पनि छ।
यसमा मुटु रोगको यसमा के छ भने मुटु रोगका प्रमुख दुई कारण भन्दाखेरि वाकिङ एक्सर्साइज नहुने, शारीरिक निष्क्रियता हो, र अर्को चाहिँ खाना, अस्वस्थ आहारको सेवन। यो अस्वस्थ आहारको सेवन भन्नाले यसमा धेरै कुराहरू पर्छ। जस्तै खानामा यदि नुन बढी भयो, चिल्लो बढी भयो, गुलियो बढी भयो भने त्यो अस्वस्थ आहार मानिन्छ। त्यसै गरी त्यसमा फाइबर कम प्रयोग भयो या फलफुल सागसब्जीको प्रयोग कम भयो भने पनि त्यसलाई अस्वस्थ आहार नै मानिन्छ। भन्नाले हाम्रो खाना कस्तो हुनुपर्छ भने नुन, तेल र चिनीको प्रयोग कम, सागसब्जी र यो वनस्पतिबाट प्राप्त हुने खानेकुराको प्रयोग बढी हुनुपर्छ। यसमा चाहिँ हामीले तेलको प्रयोग कम गरेर धेरै बेरसम्म त्यसलाई तालेर भुटेर प्रयोग नगरेको हुनुपर्छ। सकेसम्म त्यसलाई प्राकृतिक रूपमा नै, जस्तो हामी बारीबाट ल्याउँछौँ त्यसलाई उमालेर उसिनेर अलिअलि मसलाहरूको प्रयोग गरेर आफूलाई मन लागे जस्तो बनाएर हामी प्रयोग गऱ्यौँ भने यसले चाहिँ मुटु रोगको जोखिम न्यून गर्छ। तर समस्या के छ भने यहाँ बुझ्नुपर्ने कुरा जुन हामीले बुझेका छैनौँ, मुटु रोगको सुरुवात खाना खाएर हुँदैन, खाना नराम्रो भएर हुँदैन। अधिकांश तपाईँलाई आश्चर्य लाग्ला कि हार्ट एट्याकका बिरामीहरू जब आउँछन् उनीहरूलाई मैले खानु सबै कुरा खानुहोस् भन्छु, प्रेसरको बिरामी पनि सबै कुरा खानुहोस् हामी भन्छौँ। यो जुन खानपिन हो, यो खानपिनले रोग लाग्नबाट रोक्नको लागि खानपिनको महत्त्व छ, प्रिभेन्सनको लागि। तपाईँको उमेर 15-20 वर्ष छ भने जब तपाईँ 30-40 वर्षको पुग्नुहुन्छ, यो 20 वर्षमा तपाईँले खाना कस्तो खानुभयो, प्रत्येक दिनको खाना कस्तो थियो, बाहिर कति खानुभयो, त्यो पुरै जुन जम्मा हुन्छ नि नराम्रो र राम्रो, त्यसको जुन ब्यालेन्स निस्किन्छ त्यसले डिसाइड गर्ने हो कि त्यो व्यक्तिलाई 20 वर्षमा रोग लाग्छ कि लाग्दैन। अब एउटा बच्चा छ, त्यो सुरुको 20 वर्षमा त्यसले कति चक्लेट खायो, कति आइसक्रिम खायो, कति खायो, कति त्यो जङ्क फुडहरू खायो, यो 20 वर्षले डिसाइड गर्ने हो कि अर्को 20 वर्षमा उसलाई प्रेसर, सुगर, कोलेस्ट्रोल हुन्छ कि हुँदैन। अनि त्यसले डिसाइड गर्ने हो कि अर्को 20 वर्षमा 40 देखि 60 उसलाई मुटु रोग लाग्छ कि लाग्दैन। हामीले के बुझ्छौँ, आज खायौँ भोलि मुटु रोग लाग्ने, आज नुन खायौँ भोलि प्रेसर हुने, त्यस्तो केही सम्बन्ध हुँदैन। सर्ट टर्म टेम्पोररी सम्बन्ध अर्कै कुरा हो। तर बुझ्नुपर्ने कुरा के हो भने यो मैले जहिले पनि मेरो दिमागमा के आउँछ, यो पाप र धर्म जस्तै हो। तपाईँले जीवनभरिमा कति पाप गर्नुभयो, कति धर्म गर्नुभयो, त्यसको ब्यालेन्स निकालेर अनि मान्छे जुन हामी हिन्दू परम्परामा हामी जुन कुरा मान्छौँ कि हाम्रो मृत्यु भएपछि त्यसको जुन फल प्राप्ति हुन्छ। लास्टमा हामीले के पाउँछौँ, स्वर्ग पाउँछौँ कि नर्कमा जान्छौँ भनेर पुरै पापको पुण्यको एनालाइसिस हो। हामीले जन्मैदेखि जे कुरा खान्छौँ, जसको व्यवहार राख्छौँ, जति हामी एक्सर्साइज गर्छौँ, त्यो दुइटैको ब्यालेन्स भइराखेको हुन्छ शरीरमा। र त्यो ब्यालेन्स 2-4 दिनको ब्यालेन्स होइन, सुरुदेखि डे 1 देखिको ब्यालेन्स हो। र अब रोग लागिसके, मुटु रोग लागिसकेपछि तपाईँको खानाले त्यसमा चाहिँ धेरै ठुलो भूमिका खेल्दैन, त्यहाँ औषधिले भूमिका खेल्छ। प्रेसर भइसकेपछि औषधिले भूमिका खेल्छ। अवश्य नै लाइफस्टाइलको पनि ठुलो रोल छ, औषधिभन्दा धेरै ठुलो रोल छ लाइफस्टाइलको। तर अब रोग लागिसकेपछि मेरो आफ्नो बुझाइ छ, रोग लागिसकेपछि औषधि पहिलो उपचार हो, खानपिन र जीवनशैली दोस्रो तेस्रोमा आउन थाल्छ। तर यदि कुनै व्यक्तिले, हामीसँग असङ्ख्य इक्जाम्पल यस्ता छन् कि कुनै व्यक्तिलाई प्रेसर, सुगर, कोलेस्ट्रोल भएको छ, उसले यदि च्यालेन्जको रूपमा लिएपछि उसको औषधि पनि बन्द हुने र उसको लाइफस्टाइल पनि राम्रो हुने, तर त्यस्ता व्यक्तिहरू कम छन्। व्यवहार हाम्रो यस्तो बानी बनिसकेका हुन्छ कि त्यसलाई चेन्ज गर्न धेरै गाह्रो छ। त्यसैले मैले भन्दाखेरि हामी यो एउटा कलेक्टिभ रूपमा परिवारकै लेभलबाट यदि हामीले सबैजना मिलेर, बच्चादेखि लिएर सबैजना मिलेर यस्तो खाना घरमा पाक्नुपर्छ, यस्तो खाना किनेर ल्याउनुपर्छ, यस्तो खाना प्रयोग गर्नु हुँदैन, बाहिर गएपछि यस्तो गर्नुपर्छ। अब फेस्टिभलमा आइरहेछ, अब दसैँको बेलाको कुरा गरौँ, कुन परिवारमा तपाईँ जानुहुन्छ जहाँ तपाईँलाई जाने बित्तिकै कोल्ड ड्रिङ्क्स तपाईँलाई सर्भ हुँदैन? ल मलाई भन्नुहोस्। मेरो घरमा आउनुहुन्छ, मैले पनि कोल्ड ड्रिङ्क्स दिन खोज्छु, घरमा म जाँदा तपाईँले पनि पहिला मलाई कोल्ड ड्रिङ्क्स दिनुहुन्छ। चिल्लो, गुलियो र नुनिलोमा सबभन्दा डेन्जरस चाहिँ गुलियो रहेछ भनेर अहिलेको रिसर्चले त्यस्तो कुरा देखाइरहेछ। अनि यो गुलियोमा प्राकृतिक गुलियो होइन, यो आर्टिफिसियल गुलियो भन्नाले कोल्ड ड्रिङ्क्सको गुलियो, मिठाईको गुलियो, अब त्यस्तो चक्लेट्सको गुलियो, आइसक्रिमको गुलियो, यो गुलियो। अब हेरौँ हाम्रो बच्चाहरूले कस्तो खाना खान्छन्, हामी कस्तो खान्छौँ, हामीले कति सर्भ गर्छौँ। अहिले हेरौँ कोल्ड ड्रिङ्क्सहरूको प्रचार कस्तो आउँछ। भन्नाले के रहेछ भने हाम्रो एउटा सामाजिक रूपान्तरण सोचाइमा, लाइफस्टाइलमा, खानेकुराहरूमा जबसम्म आउँदैन, हामी चाहिँ यो सुपरफिसियल कुराहरूमा दसैँ आयो यो खाने यो नखाने भन्दा केही हुँदैन। हाम्रो सोचाइमा परिवर्तन आउन जरुरी छ।
तपाईँ रेडियो नागरिक 96.5 मेगाहर्जमा कार्यक्रम नागरिक संवाद सुन्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलसँग कुराकानी गरिरहेका छौँ।
चाडबाडमा नेपालीले सर्भ गर्ने खानेकुराको कुरा गरिरहँदा तपाईँ कस्तो सुझाव दिनुहुन्छ, कस्तो खानेकुराहरू खानुपर्छ? जस्तो नेपालीको बानी के छ भन्दाखेरि दसैँ तिहारमा चिल्लो पिरो तारेको भुटेको खाने प्रचलन छ।
होइन, म यस्तो छ, सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने हामीले जुन पिरोको कुरा गर्छौँ त्यो पिरो हाम्रो लागि नराम्रो होइन। मसलाको कुरा गर्छौँ, मसला नराम्रो होइन, त्यसको सही मात्रामा प्रयोग गरौँ। प्रत्येक मसलाको धेरै नै लाभहरू छ। इनफ्याक्ट यस्तो भन्छ कि तपाईँ मसला मजाले हाल्नुहोस्, तपाईँ आफ्नो चोइस अनुसार हाल्नुहोस्, तपाईँलाई खासै प्रब्लम हुँदैन। कसै कसैलाई ग्यास्ट्रिकको सम्भावना छ, त्यस्तो छ भने मात्रै हो, नत्र मसलाले नराम्रो गर्दैन। तपाईँ सबभन्दा पहिला आफ्नो परिवारबाट कोल्ड ड्रिङ्क्सलाई बन्द गर्नुहोस्। पहिलो कुरा कि परिवारमा कोल्ड ड्रिङ्क्स कसैले नखाने, न कसैलाई दिने। त्यसपछि मदिराको पार्टीलाई हामीले रोक्नु पर्यो, किनभने मदिरा खानु, थोरै पनि खानु, इभेन अहिले रिसेन्ट रिसर्च आएको छ वाइन पनि, मान्छे भन्थ्यो कि वाइन खान मिल्छ, अलिअलि रेड वाइन खान मिल्छ, रेड वाइनले पनि मानिसको मृत्यु 20% बढाएको अहिले भर्खर 3-4 दिन अगाडि एउटा रिसर्चमा देखाएको छ। र मदिराको त के अरे अलिकति पनि मदिरा सुरक्षित होइन भने यो WHO को ठुलो विश्वभरि गरेको रिसर्चले आएको छ। भन्नाले हामी आफ्नो घरभित्र कुनै पनि पार्टी यस्तो नगरौँ जहाँ मदिराको प्रयोग हुन्छ। तर यहाँ के देखिन्छ भने समाजमा अब मदिरा सबभन्दा जो धनी मान्छे हुन्छ ऊ 1-1 लाखको मदिराको बोतल किनेर देखाउने भन्नाले समाज यस्तो नराम्रो डाइरेक्सनमा गइरहेछ कि हामीले सोचेर पनि हामीलाई डर लाग्छ, नराम्रो लाग्छ, दुःख लाग्छ कि यो हामी कस्तो यो समाज र कस्तो यो फ्युचरको हामी उ गर्दैछौँ कि हाम्रो कम्पिटिसन गरौँ न 2 घन्टा, आज मैले 2 घन्टा हिँडेँ र फेसबुकमा हालेँ कि पोस्ट गरेँ। तर यहाँ के छ भने हाम्रो सोचाइ, हाम्रो गराई, हाम्रो भनाइ, देखाइ, त्यो सबै देखावा यस्तो भइदियो कि अब बाउ बाजे भन्दा छोराछोरी पहिला हार्ट एट्याक हुने अवस्था चाहिँ आउन थालेछ।
हामीले अहिलेसम्म मुटु रोग कसरी लाग्छ, यसलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने विषयमा कुरा गऱ्यौँ। अलिकति प्रसङ्ग बदलौँ। कुनै पनि एउटा स्वस्थ मान्छेले या अस्वस्थ मान्छेले भनौँ, कुनै पनि मान्छेले मलाई मुटु रोग लागेको छ भनेर कसरी थाहा पाउने?
यसका केही लक्षणहरू हुन्छन्। जस्तो सबभन्दा पहिला यसका 5वटा प्रमुख मुटु रोगको लक्षणहरू हुन्छन्। पहिलो चाहिँ छाती दुख्नु र त्यो दुखाइ छातीको बिच भागमा, ठुलो भागमा र देब्रेतिर दुख्नु।
ठुलो भाग भन्नाले
पोइन्ट एउटा हुन्छ नि, सानो 1-2 सेन्टिमिटरमा एरियामा नदुखेर ठुलो भाग कम्तीमा 5-10 सेन्टिमिटर एरियामा बिच भागमा र अलिअलि देब्रेतिर छातीको ठुलो भागमा दुख्नु र त्यो दुखाइ घाँटीतिर या देब्रे हाततिर सर्नु र विशेष गरेर यो दुखाइ हिँडेको बेलामा, एक्सर्साइज गरेको बेलामा देख्नु भनेको र एक्सर्साइज रोकिएको 2-4-5 मिनटमा त्यो कम्प्लिटली आराम हुनु भनेको यो मुटु रोगको लक्षण हो। तर कहिलेकाहीँ अचानक पनि यो हुन्छ, बसेको अवस्थामा पनि हुन्छ, त्यसलाई हामी हार्ट एट्याक भन्छौँ। तर प्रायः जुन मुटु रोगको कारणले दुखाइ हुन्छ त्यो एक्सर्साइज गरेको बेलामा छातीको बिच भागमा थिचेको जस्तो, पोलेको जस्तो यो मुटु रोगको दुखाइ हो। त्यसै गरी श्वास हुनु, मुटु ढुकढुक हुनु, अनि बेहोस हुन खोज्नु या बेहोस भइहाल्नु, खुट्टा सुनिनु, जिउ सुनिनु, यिनीहरू पनि मुटु रोगका लक्षण हुन्। कहिलेकाहीँ एकदमै धेरै थकाइ लाग्नु, कामै गर्न नसक्नु, अलिकति पनि हिँड्न नसक्नु, त्यो भनेको पनि मुटु रोगको लक्षण हुन सक्छ। यो लक्षणहरू विशेष गरेर जोखिम भएका व्यक्तिहरू, जसको उमेर 40-50 भन्दा बढी छ, जोसँग केही न केही रिस्क फ्याक्टरहरू, प्रेसर, सुगर, कोलेस्ट्रोल, मोटोपना, चुरोट, मदिरा यस्ता केही रिस्क फ्याक्टरहरू छन्। अनि यो रिस्क फ्याक्टर्सहरू भएका व्यक्तिहरूमा के अरे मात्रै यस्ता लक्षणहरू भयो भने यसले चाहिँ सम्भावना चाहिँ बढी देखाउँदो रहेछ मुटु रोग।
लामो समयदेखि यही क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ, एकदमै सक्रिय भएर लागि पर्नु भएको छ। नेपालका मान्छेहरू, नेपालीहरू मुटु सम्बन्धी कतिको कन्सियस भएको पाउनु भएको छ?
यो राम्रो प्रश्न तपाईँले सोध्नुभयो। अब अहिलेको अवस्था के छ भने मैले हेर्दाखेरि अब हामी त पोजिटिभ थिङ्कर भएको मान्छे हो, कसैले नराम्रो केही भन्दैमा हामी चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, उत्तरदायित्व समाजप्रति कस्तो छ हामीलाई राम्रो बोध छ र त्यसकै कारणले र केही व्यक्तिहरूको भनौँ न प्रोत्साहनले गर्दा हामी यसमा लागेका छौँ। म जस्तो अरू पनि धेरै चिकित्सकहरू यसमा लाग्नु भएको छ। के छ भने सबभन्दा दुःखको कारण भनेको अब यो नेपाली समाजमा यो भन्दाखेरि पनि मलाई दुःख के लाग्छ भने हिजो मैले कान्तिपुरमा डाक्टर राजेन्द्र कोजु हुनुहुन्छ धुलीखेल अस्पतालका, उहाँले चुरोट किन नखाने भनेर एउटा लेख लेख्नु भएको छ। तपाईँलाई टाइम मिल्यो भने त्यो कमेन्ट्सहरू हेर्नुहोला। दुःख लाग्छ, यति दुःख लाग्छ र कहिलेकाहीँ घृणा पनि उत्पन्न हुन्छ यो सोचप्रति कि मान्छेहरूले कति हदसम्म त्यस्तो कुरालाई नेगेटिभ लिने, त्यो कुराहरूलाई भन्नाले चुरोट अब खाए नि मरिन्छ भने के गर्ने, मर्छु बरु खान्छु, यस्तो कुराहरू लेख्ने। त्यसपछि कमेन्ट लेख्दाखेरि चुरोट नखाने व्यक्तिलाई पनि त हार्ट एट्याक भएको हामी देख्छौँ। अन्नाले यस्तो यस्तो नराम्रो कुराहरू यदि त्यो राइटरले पढ्यो भने ऊ अर्को लेख चाहिँ लेख्न चाहिँ उसको इच्छा चाहिँ हुँदैन है। अब त्यो कस्तो छ भने यस्ता एउटा वर्ग छन् जो वर्ग खुलेआम यस्तो कुराहरू गरेर आफूलाई पनि दुखित, आफूलाई पनि जोखिममा पार्ने र अरूलाई पनि जोखिममा पार्ने। यसलाई चाहिँ कसरी ठाउँमा ल्याउन सकिन्छ मैले सोच्न सकेको छैन। अब सरकारले केही साइबर रुलहरू यस्तो पनि केही गलत कुराहरू लेख्नेलाई यसरी गर्न सकिन्छ भनेर गर्यो भने मात्रै मलाई लाग्छ यो जुन सोचाइसँग मलाई डर लाग्छ आजको युवाहरूको जुन सोचाइ, नकारात्मक सोचाइ जुन भइसकेछ उसको आफ्नो लागि पनि, म रक्सी खान्छु तँलाई के मतलब भनेर, म चुरोट खान्छु तिमीलाई तिम्रो के जान्छ भनेर, यो जुन सोचाइ आयो नि, होइन मैले चुरोट खाएको धुवाले उसलाई पनि प्यासिभ स्मोकिङ भएर उसलाई पनि हार्ट डिजिज हुन्छ भनेर म घरमै बसौँ, म आफ्नो ज्यान छ म जोखिममा पारौँ, अरूको किन गर्ने, यो सोचाइ कहिले आउँछ नेपालीमा? यो सोचाइ जुन दिन आउँछ त्यो दिन सायद मलाई लाग्छ त्यो दिनदेखि मुटु रोगको जोखिम घट्न थाल्छ। तर यो नआएसम्म चाहिँ मुटु रोग बढ्दै जान्छ।
नेपालीलाई किन मुटु रोग लागेको पाउनु भएको छ सामान्यतया?
सबभन्दा पहिला गाउँबाट सबैजना सहर भागे, सहरमा आएर कम्पिटिसन बढ्यो, पैसा मात्रै एम भएको जस्तो देखिन्छ आजको समाजमा। त्यो पैसा कसरी कमाउने, सर्टकट बाटो खोज्ने, मेहनत गरेर पैसा नकमाउने, अनि सजिलो पैसा देखेपछि झन्झन सबै कुरा उस्तै देखिने र अलिकति पैसा भएपछि मोज मस्ती गर्नुपर्ने। मोज मस्ती भनेको रक्सी खाने, चुरोट खाने, अरूलाई हेप्ने, अरूलाई नराम्रो भन्ने, अलिअलि बाहिर विदेश घुमेर आएपछि अरूलाई मान्छे नै नगन्ने, नेपालमा भएका मान्छे जो परिश्रमी छन्, जसले मेहनतले पैसा कमाउँछन् उनीहरूको वास्ता नगर्ने, यस्ता धेरै रिस राख्ने, जुन कुरा पनि नेगेटिभली हेर्ने, अरूको क्रिटिसाइज गर्ने, दिनभर फेसबुकमा टाइम बिताउने र त्यसमा पनि नराम्रो कुराहरूको प्रोत्साहन गर्ने, यो जुन विचार जुन भएको छ र खाने मोज गर्ने। हेर्नुहोस् तपाईँ रेस्टुरेन्टहरू कति खुलिराखेका छन्, अहिले भरेको हुन्छ रेस्टुरेन्टहरू, तर कुनै भन्नुहोस् तपाईँ मर्निङ वाकमा कति मान्छेलाई हेर्नुहुन्छ, राम्रो काम गर्ने कति मान्छे हेर्नुहुन्छ, यो हेल्थ सम्बन्धी एक्टिभिटी गर्ने कति मान्छे हेर्नुहुन्छ। मलाई के कुराको लाग्छ भने यो जुन अहिले ट्रान्सफर्मेसनको स्टेज भयो, यसमा चाहिँ आर्थिक कुरा मात्रै भयो, तर स्वास्थ्यप्रति मान्छे एकदमै बेवास्ता गरे। अब यो वास्ता गर्न अब आउन चाहिँ मान्छेलाई बुझाइमा जति टाइम लाग्छ त्यति बेलासम्म मलाई लाग्छ धेरै ढिलो भइहाल्छ। यो मुटु रोगको जोखिम यति भयानक रूपमा आउँछन्। अनि दुर्भाग्य यस्तो छ कि जुन व्यक्तिले आज फेसबुकमा लेखिरहेछ कि चुरोट खाएर मान्छेलाई केही हुँदैन, यति यति यो रक्सी खाएर केही हुँदैन, उनीहरूलाई नै यो समस्या बढी हुन्छ। किन रिसर्चले के देखाएको छ भने विकासोन्मुख राष्ट्रका, गरिब राष्ट्रहरूका जुन परिवारका पैसा कमाउने उमेरका व्यक्तिहरू छन्, जो फेसबुकमा यस्तो कुराहरू लेख्ने गर्छन्, सोच्ने गर्छन्, बेवास्ता गर्छन्, उनीहरूलाई नै हार्ट एट्याकको जोखिम सबभन्दा बढी भएको। संसारमा जति मानिस मरिरहेछन् आजको दिनमा, नेपाल जस्तै राष्ट्रका 80% मान्छे त्यसमा हुँदा रहेछन् जसको उमेर 18 देखि 60 हो। अब यसबाट हामी के बुझ्न सक्छौँ भने हाम्रो प्यारेन्ट्स, हाम्रो बाउ बाजे चाहिँ सुरक्षित हुनुहुन्छ, किनभने उहाँहरू यस्तो कुरामा पढ्नु भएन। जो युवाहरूले आजको दिनमा यस्तो चाहिँ छाडा कुराहरू गरेर दूषित गरिरहेछ वातावरणलाई, उनीहरूलाई नै मुटु रोगको जोखिम बढी छ।
डाक्टर साहब, तपाईँले अघि भर्खरै जोड्नुभयो कलिलो उमेरमै मुटु रोग लाग्ने गरेको पछिल्लो समय देखिरहेको छ भन्नुभयो। यो नेपालमा मात्र नभएर विश्वभरिकै सन्दर्भमा हेर्ने हो भने किन यस्तो हुँदो रहेछ? तपाईँले अघि पनि जोड्नु भएको थियो, पहिले पहिले 100 वर्षमा लाग्ने मुटु रोग अहिले सानै उमेरमा लाग्ने गर्छ भन्नुभएको थियो, किन यस्तो हुँदो रहेछ?
हाम्रो खानपिनमा परिवर्तन भएको छ, हाम्रो सोचाइमा परिवर्तन भएको छ, हाम्रो व्यवहारमा परिवर्तन भएको छ र हामी दिन प्रतिदिन स्वस्थ वातावरणबाट अस्वस्थ वातावरणमा आफूलाई, आफ्नो परिवारलाई धकेलिराखेका छौँ। त्यसैले यस्तो अवस्था आएको हो। र अहिले जुन अवस्था आएको छ यो केही होइन, यो 5-10% मात्रै हो। आउने 10-15 वर्षपछि जुन अवस्था आउँछ त्यसको कल्पना कसैले गर्न सक्दैन।
अब यसको उपचारको कुरा गरौँ। मुटु रोग लागिसकेपछि उपचारको अवस्था के कस्तो छ नेपालमा?
उपचारको अवस्था यस्तो छ कि आजको दिनमा भन्छ नि अल्प आयु बेमौत मर्ने भनेर, त्यस्तो व्यवस्था छ आजको दिनमा। हाम्रो अवस्था त्यस्तो छ कि मान्छेलाई हार्ट एट्याक हुन्छ र उसले समयमा उपचार पाउँदैन र ऊ चाहिँ पैसा हुँदा हुँदै सबै कुरा हुँदा हुँदै घरमै मर्छ। त्यस्तो अवस्था छ आजको दिनमा।
कतिको महँगो छ डाक्टर साहब यो मुटु रोगको उपचारको?
यस्तो छ, मुटु रोगमा उपचार चाहिँ सबै कुराको उपचार महँगो भइराखेको अवस्था छ। हाम्रो खानपिनदेखि लिएर सबै कुरा महँगो भइरहेछ। त्यो हिसाबले मुटु रोगको उपचार पनि महँगो नै हो, किन त्यसमा प्रयोग गर्ने सामग्रीहरू छ महँगो छ। तर पैसा प्रब्लम के भइदियो भने हामीले जुन प्रिभेन्सनमा जुन ध्यान दिनुपर्ने, थोरै 1-2 हजार वर्षको 5,000 रुपियाँ खर्च गर्नुपर्ने त्यो त गर्दैनौँ र एकैचोटि जब समस्यामा पर्छौँ त्यो बेला 2-4 लाख रुपियाँ खर्च लाग्छ, त्यो बेला हामी आत्तिन्छौँ, त्यो बेला हाम्रो आर्थिक अवस्थाले पनि दिँदैन। र आर्थिक अवस्था राम्रो हुँदाहुँदै पनि मैले देख्छु धेरै मान्छेहरू मर्ने गरेका छन्, किनभने यो उपचारको जुन सुविधा छ त्यो सुविधा सब देशको प्रत्येक भागमा छैन र सुविधा भए पनि भौगोलिक जटिलता र यो जनचेतनाको कमी यस्तो भइदिएको, कमी यस्तो छ कि हामीलाई थाहा छैन कि जुन बेला समस्या भयो त्यो बेला हामी के गर्ने, कहाँ जाने, कसरी उपचार गराउने। र यसको कारणले घरमै मान्छेहरू बस्ने गर्छन्, समयमा हस्पिटल पुग्दैनन्, उपचार राम्रो हुँदैन, अनि त्यसपछि सधैँको लागि उहाँहरू समस्यामा पर्नु।
अलिकति फेरि पनि प्रसङ्ग बदलेर सोध्न चाहे, मुटु रोगभित्रकै हार्ट एट्याक यानि कि हृदयघात भन्या चाहिँ के रहेछ?
हार्ट एट्याक भनेको छातीको बिच भागमा सहज सहज अवस्थामै तपाईँ केही गरिरहनु भएको छैन, बसिरहनु भएको छ या सुतिरहनु भएको छ या कसैसँग गफ गरिरहनु भएको छ, यस्तो सहज अवस्थामै अचानक छातीको बिच भागमा या देब्रेतिर केही ठुलो ढुङ्गाले थिचेको या पोलेको या दुखेको या छातीको भन्दा अलि मुनि पेटको भागमा पनि दुख्ने, पोल्ने, थिच्ने जस्तो अनुभव हुनु, पसिना आउनु, त्यो दुखाइ देब्रे हात या घाँटीतिर सर्नु, वाकवाकी लाग्नु, उल्टी हुनु, डर लाग्नु, यस्तो चाहिँ हार्ट एट्याकको लक्षणहरू हुन्। र यो लक्षण यदि 40 वर्षभन्दा माथिका व्यक्तिमा छ या जोखिम भएका व्यक्तिहरूमा छ, जस्तै जसको प्रेसर, सुगर, कोलेस्ट्रोलको समस्या छ या चुरोट रक्सी खान्छ उनीहरूलाई छ, या कसैको घरमा हार्ट एट्याक कसैलाई भएको छ उनीहरूलाई भएको छ भने इमिडिएटली हस्पिटल पुग्न जरुरी हुन्छ।
हृदयघातले मान्छेलाई जति बेला पनि मार्न सक्छ भन्ने सुनिन्छ नि, यसलाई प्रश्न पारिदिनुहोस् न।
हो, यो त संसारभरि सबभन्दा बढी मानिस हार्ट एट्याकले मर्छन्। हृदयघात भनेको प्राणघातक रोग हो कि एक मिनटभित्रै एउटा जीवन र मृत्युको फरक कहिलेकाहीँ 1 मिनट पनि वा 30 सेकेन्ड पनि हुन सक्छ। यदि तपाईँ 2 मिनट हस्पिटल ढिलो पुग्नुभयो र चाँडो पुग्नुभयो भने त्यसले चाहिँ व्यक्तिको जीवन र मृत्युमा फरक ल्याउन सक्छ। भन्नाले हार्ट एट्याक भएको बिरामीमा मुटुको चाल अचानक यसरी बिग्रिन सक्छ जसलाई हामी कार्डियक एरेस्ट भन्छौँ। अनि यसरी चाहिँ बिग्रिन सक्छ, त्यही बेला मुटुको धड्कन बन्द भएर अनि मुटु रक्तचाप शून्य भइहाल्छ। रक्तचाप शून्य हुनु भनेको शरीरको कुनै भागमा रगत नजानु हो र यो चाहिँ 2-3 मिनटसम्म यदि रह्यो भने बिरामीलाई बचाउन सकिँदैन, सबै कुरा उपचार गरेर पनि। अब यस्तो छ कि हामी के बुझ्न सक्छौँ भने तपाईँ हस्पिटलको गेटमा आइपुग्नुभयो र गाडीलाई पार्क गरेर तपाईँ त्यति बेलासम्म इमर्जेन्सीमा छिर्नुभयो भने पनि मान्छे बचाउन सकिँदैन। त्यसैले हार्ट एट्याकलाई हामीले प्रिभेन्ट गर्नुपर्छ। अनि प्रिभेन्ट गर्नु नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो। एकचोटि भइसकेपछि अनि त्यो चाहिँ समयमै हस्पिटल पुर्याइयो भने धेरैको ज्यान जोगाउन सकिन्छ। तर दुर्भाग्यवश हार्ट एट्याक भएको सबभन्दा बढी मानिसको मृत्यु पहिलो 1 घन्टामै हुने गर्छ। भन्नाले उसको घरमै, बाटोमै, एम्बुलेन्समै सबभन्दा बढी मान्छे मर्ने गर्छन्। त्यसैले नेपाल जस्तो देशमा जहाँ एक हार्ट एट्याक भएपछि उसलाई उपचार गर्ने ठाउँ पुग्न 12 घन्टा 24 घन्टा लाग्न सक्छ, यस्तो ठाउँमा हामीले यो रहस्य बुझ्न जरुरी छ कि यो यसलाई हामीले प्रिभेन्ट गरौँ, यसलाई हामी रोकौँ, हुन नदिउँ।
तपाईँले प्रिभेन्ट भन्नुभयो, रोकथाम भने रोकथाम गर्नको लागि चाहिँ त्यही खानेकुराहरूमै आफ्नो लाइफस्टाइलमै ध्यान दिने हो।
हो, अघि जुन कुराहरू भयो त्यो कुराहरूलाई यदि हामीले ध्यान दियौँ भने 90-95% हार्ट एट्याकलाई हामी रोक्न सक्छौँ।
अब अन्त्यमा छौँ हामी, अब बुँदागत रूपमा बताइदिनुहोस् न, एउटा मुटुलाई स्वस्थ राख्न के गर्नुपर्ने? अब हाम्रो प्रोग्रामको होल समरी भने नि यही हो, यसलाई बुँदागत रूपमा बताइदिनुहोस्।
के छ भने फेरि भन्दाखेरि अब कन्क्लुजन भन्दाखेरि प्रेसर, सुगर, कोलेस्ट्रोलको समयमै पहिचान गरौँ, समस्या नहुँदै जाँच गरौँ र समस्या नहुँदै औषधिको सेवन गरौँ यदि चिकित्सकको परामर्श छ भने, र त्यो औषधि नटुटाउँ र नियन्त्रण पूर्ण रूपमा सुगर, प्रेसर, कोलेस्ट्रोलको नियन्त्रण राखौँ पहिलो। दोस्रो, चुरोट र मदिरा आफू पनि नखाउँ, अरूलाई पनि खान नदिउँ र घरमा कसैले खान्छ भने उसलाई सबै सदस्य मिलेर उसलाई रोकौँ, जसरी हुन्छ खान नदिउँ। र यसको सुरुवात यो दसैँदेखि, विजयादशमीदेखि गरिदिउँ। यो मेरो आग्रह पनि छ, मेरो मूल सन्देश यो कार्यक्रम सुन्ने सबैजनालाई यही छ कि यो विजयादशमी चाहिँ कोल्ड हार्ड ड्रिङ्क्स र सफ्ट ड्रिङ्क्स बिनाको विजयादशमी होस् र यसपछि पनि परिवारमा यस्तै माहौल होस्। त्यसपछि खानामा इन्ट्रेस्ट राखौँ, जे मन लाग्छ तपाईँ खानुहोस्, म पनि खान्छु, म कसैलाई मासु नखाउँ भन्दिनँ, म कसैलाई यस्तो नखाउँ, म पनि सबै कुरा खान्छु, तर तरिकाले खान्छु, आफ्नो हिसाबले खान्छु, अलि त्यसमा इन्ट्रेस्ट राख्छु, कहिले आफू पनि पकाउँछु, कहिले अरूलाई पनि खुवाउँछु। माहौल यस्तो हुनुपर्छ परिवारमा, एउटा हेल्थ, एउटा भनौँ न सेटिस्फ्याक्सनको अनुभव हुनुपर्छ व्यक्तिको लाइफमा। अरूलाई क्रिटिसाइज गर्ने, अरूसँग रिस पोख्ने, रिसाउने, यस्ता जुन व्यावहारिक परिवर्तनहरू भएको छ, यो परिवर्तनहरू हुन नदिउँ। एउटा सौहार्दपूर्ण वातावरणले पनि मानिसको मुटुलाई स्वस्थ राख्छ। अनि यो फेस्टिभलको टाइम आइरहेछ अहिले, यसमा चाहिँ खानपिन र एक्सर्साइज कहिले पनि नछोडौँ, मदिरा चुरोट बन्द गरौँ र एउटा ह्याप्पिनेस, एक अर्कालाई परस्पर हेल्प गर्ने वातावरण बनाऊ, देशलाई विकासको पथमा त्यसले चाहिँ पनि पुर्याउन चाहिँ धेरै मद्दत गर्छ जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
हवस् त, आजका लागि रेडियो कार्यक्रम नागरिक संवादको समय यति नै। प्राविधिक मित्र कमल भट्टराईलाई धन्यवाद दिँदै प्रस्तोता कमल छेत्री पनि बिदा हुन्छु। नमस्कार।